जजमानी हुन्छ।
ए जजमानी जस्तो हो तपाईँको यो?
हजुर हजुर।
ओहो, यो घजेउ चाहिँ बोलाउँछन् अनि घर घरमा गएर गर्नुपर्ने।
अँ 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 अनि सुर्केरीमा
ए सुत्केरीमा पनि जानुपर्छ।
त्यो 10 दिनको सराटीमा त्यसो बोलाउनु
ए अनि तपाईँ त अनि हेर्दाखेरि धेरै वर्ष पुग्नु भयो जस्तो लाग्छ त अनि।
भयो होला नि।
हजुरलाई थाहा छैन?
अँ।
मलाई चाहिँदैन पैसा, तपाईँलाई मैले यहाँसम्म ल्याइदिएको। ल ल अगाडि हेर्नु न म्याडम।
त्यही भने नि। अर्को भाँडा पनि छ अझ त्यहाँ के बोक्यो।
Hello and namaste, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई भ्लग देखाउनको लागि आज पनि म निक्लिसकेको छु र एउटा इन्ड्राइभबाट रिक्वेस्ट पनि लागिसकेको छ र उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु होइन। अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन। अब भिडियोतर्फ लागौँ है त। तपाईँ नि हो?
यो बालुवाटार त हो नि है?
हजुर हजुर, एकछिन है, तपाईँको नाम के रहेछ? त्यही त, तपाईँको लोकेसन चाहिँ यस्तो घुमाएको थियो कि।
यही होइन त तपाईँको?
हजुर हजुर हजुर,
त्यही त।
बालुवाटार कहाँनिर हो?
कहाँनिर त मलाई पनि थाहा छैन, त्यही भएर यो राखेको क्लिनिककै नाम राखेको।
ए एकछिन,
इलारा क्लिनिक माछापुच्छ्रेको ब्याङ्क जानेको साइडमा छ भन्थ्यो।
लोकेसन चाहिँ यही हो तपाईँको? ठ्याक्कै यो लोकेसन करेक्ट छ नि?
कुन लोकेसन?
यो राख्नुभएको तपाईँको लोकेसन के?
त्यो क्लिनिकको नाम?
अँ ठिक छ नि।
अँ त्यही नै हो, अघि मैले त्यसमै फोन गरेर बुझ्दा त्यही भन्यो।
एकछिन ऊ त्यसमा हेर्छु। ल बस्नु बस्नु, आउनु। बालुवाटार मलाई समातेर चढ्नु न। भयो।
अँ भयो।
कुन क्लिनिकमा जाँदै हुनुहुन्छ हजुर?
इलारा।
इलारा
हजुर
विशालनगरतिर पर्छ जस्तो लागेको छ मलाई त।
हजुर।
विशालनगरतिर पर्छ जस्तो लागेको छ त्यो क्या उता त्यो बालुवाटारभन्दा अलिकति परतिर।
खै त्यो अघि फोन गर्दा त त्यो राष्ट्र ब्याङ्क हो कि के छ नि,
अँ राष्ट्रिय वाणिज्य ब्याङ्क।
अँ त्यहाँबाट खोइ गल्ली छ अरे माछापुच्छ्रे ब्याङ्कसँगै भन्बाट अलि भित्र भन्थ्यो, त्यही भएर मैले क्लिनिकै राखेको त्यो उनी।
अँ ए हुन्छ हुन्छ, त्यो लोकेसन हेर्दै जाउँला न, लोकेसन हेर्दै जाउँला न।
हजुर। ए हस्। तपाईँ सधैँ यो इनड्राइभ गर्नुहुन्छ कि अहिले फुर्सदमा गर्नुभएको?
फुर्सदमा गर्छु म,
ए
सधैँ चाहिँ गर्दिनँ, कहिले काहीँ यसो।
ए ए ए
हजुर चाहिँ बस्ने यतै हो?
अँ मेरो त त्यही हो।
ए पुरानो मान्छे हुनुहुन्छ कि क्या हो?
अँ पुरानै हो,
कति वर्ष भइसक्यो यहाँ बस्नुभएको हजुरहरू?
यहाँ बिहा भएदेखि बसेको 17-18 वर्ष भयो।
ए यहाँ चाहिँ के गर्नुहुन्छ, पसल ससल?
हजुर।
यहाँ चाहिँ हजुर के गर्नुहुन्छ?
ए म जब गर्छु सहकारी के।
ए ए ए ए सिस्टरले कत्रो ड्रम बोक्नु भएको रहेछ अगाडि हो, बाफ्रे।
हजुर।
अगाडि हेर्नु न म्याडम,
त्यही भने नि। अर्को भाँडा पनि छ अझ त्यहाँ के बोक्यो होइन रहेछ, त्यही ड्रम रहेछ।
ड्रम मात्रै होला।
खस्यो भने।
त्यही त।
भाइ स्टुडेन्ट हो र?
म स्टुडेन्ट त होइन, म जब गर्छु म पनि।
ए केमा गर्नुहुन्छ नि?
जब त्यो पसलतिर
ए
त्यही, अनि यसो जबमा आउँदा जाँदा यसो गर्छु क्या म्याडम।
ए ए
यहाँ कहाँबाट बाटो थियो? ए यहाँबाट। जब त गर्नु पऱ्यो, गाह्रो छ काठमाडौँमा बाँच्नै।
त्यही भने हो।
भाइको घरै हो कि रेन्टमा बस्नुहुन्छ यहाँ?
ए रेन्टमा छैन नि त।
ए त्यही त, रेन्टमा बसेपछि त गाह्रो हुन्छ।
हो नि, रेन्ट तिर्नुपर्छ हेर्नु
बिहा भयो कि भएन?
छैन भएको।
ए त्यसो त ठिकै रहेछ, झन् बिहा भएपछि पो त।
बिहा भएपछि झन् टेन्सन हुन्छ है, बालबच्चा हुन्छ, आफू हेर्नु कि बालबच्चा हेर्नु कि बुढीलाई हेर्नु कि गाह्रो छ हौ।
अँ त्यही हो नि। हो।
बुढी पनि जब गर्ने भयो भने त ठिकै हुन्छ होला है,
अँ ठिकै हुन्छ, जब गर्ने भयो नि त, नगर्ने भयो भने त गाह्रो हुन्छ।
नगर्ने भयो भने त अनि खर्चालु पऱ्यो भने त अनि गाह्रो हुन्छ त। अनि
अँ हो।
20-30 रुपियाँको लिपस्टिक नलाइकन 1000 2000को लिपस्टिक लाउने पऱ्यो पायो भने त अनि के गर्नु अनि।
अँ हो, अहिले त काठमाडौँमा बाँच्नै गाह्रो छ।
हो नि सिस्टर, महँगी त्यस्तै छ है, महँगी क्या महँगी।
हजुर। अँ महँगी त कुरै नगर्नु भाइ, के भन्नु। यता माछापुच्छ्रे ब्याङ्क कतातिर होला, त्यतैतिर भन्थ्यो।
ए होइन हुन्छ, लोकेसन हेर्दै जाउँला। तपाईँले लोकेसन ठिकै राख्नुभएको छ भने त माछापुच्छ्रे ब्याङ्कसँगै छ अरे।
खोइ अँ त्यसैको गल्लीबाट छिर्ने के भन्थ्यो
ए
कि फोन गर्नु त भाइ एकचोटि त्यहाँ।
होइन होइन, यहाँ अब पहिला यहाँ निक्लिँदैछ, हामी बालुवाटार चोक निक्लिन आँट्यौँ, अनि त्यहाँबाट लोकेसन हेरौँ न, लोकेसन हेरेर जान सकिहालिन्छ।
अँ अँ ए हो, यही हो यो, त्यो फोलिडम लेखाएको छ नि।
यो त यहाँनिर छ
खोइ त्यो कहाँ हो त, म त खोइ त्यस्तो हेर्नै जान्दिनँ म्याप। 2 मिनट वक भनेको छ है, कहाँबाट 2 मिनट?
होइन, हामी त यहाँ आइपुग्यौँ,
ए
यस्तै राखेर जाउँ न। हजुरको बेबीहरू चाहिँ कतिजना हो?
हजुर,
बच्चाहरू कतिजना हजुरको?
एउटा छोरा
ए छोराछोरी? ए बाबु,
10 पढ्ने भइसक्यो।
ए ठुलो भइसक्यो रहेछ त।
अँ
एकजना मात्रै है बाबुहरू, एकजना मात्रै
हजुर। अँ एकजना मात्र। अब अहिलेको जमानामा हेर्ने मान्छे हुँदैन भाइ, एउटाले गाह्रो छ।
हो? त्यसो त हो।
ए यतातिर पो रहेछ यो क्लिनिक त।
ए पहिला चाहिँ पुरानो उता रहेछ, तपाईँको लोकेसन चाहिँ यहाँ देखाएको थियो नि त पहिला पुरानो, अहिले चाहिँ यहाँ रहेछ। ल हस्, कहाँ जानुहुने?
तपाईँ जानुभयो हाँडीगाउँ कृष्ण मन्दिरमा जाने?
यहाँबाट हाँडी गाउँ त निक्लिन्छ है।
जानु
ल आउनु बस्नु, ल मलाई समातेर बस्नु ल आमा। भयो,
ल।
मलाई समाउनु, नलड्नु नि फेरि
ल बहिनी।
है। कृष्ण मन्दिर होइन टक्कै त्यो हाँडी गाउँ चोक।
हजुर हजुर। अँ
ए ल ल ल।
झल्कोबाट पठाउँदैन, यताबाट जाने नि।
अनि यहाँ कहाँ आउनुभएको आमा चाहिँ?
हजुर,
यता चाहिँ कहाँ आउनुभएको?
म यता काममा आएको।
ए के काम गर्नुहुन्छ अनि यत्रो उमेरमा के काम गर्नुहुन्छ?
हजुर, यो खुट्टामा राम्रो गर्ने, खुट्टामा राम्रो गर्ने।
अँ हजुर, खुट्टामा राम्रो गर्ने भनेको खुट्टा मालिस?
हजुर, खुट्टामा नङ काट्ने।
ए
अब यो जात्रा आयो अनि गएर आएको।
ए हजुर। ए हामी कताबाट जाने?
यो गल्लीबाट गए पनि हुन्छ, होइन यहाँबाट पठाउँदैन।
यहाँबाट यस्तो? ए उता सिधै?
अँ किनभने मर्नु भने त के
यहाँबाट यस्तो जाँदा हुँदैन?
हुँदैन, मिल्दैन।
किन?
के के भिमसेन थानबाट जानुपर्छ, हामी यतैबाट सजिलो हुन्छ।
अब आयो,
मन्दिरमा अब आयो।
एकछिन छोडेको भए त जान्थ्यो नि त उता। अनि
त्यही त हेर्नु नि,
यो पनि त्यस्तै रहेछ, यो पनि त्यस्तै रहेछ, के खालको होला?
के छ अगाडि सरे पनि हुन्थ्यो नि हो।
हामी यताबाट जाँदा हुँदैन आमा?
हजुर,
यताबाट जाँदा हुँदैन?
पठाउँदैन, सिधा पठाउँदैन, सिधा पठाउँदैन क्या। अनि त्यही भएर
ए
यी यो गल्लीबाट गयो भने हामीलाई सजिलो।
ए हुन्छ, ल ल तपाईँ भन्नु ल, मलाई थाहा छैन, म लगिदिन्छु हजुरलाई।
हजुर, ल ल। अँ अँ
अनि त्यति गरेर कति कमाउनुहुन्छ अनि?
अनि खै अब कोहीले 1000 दिन्छ, कोहीले 500 दिन्छ।
अनि पहिलादेखि नै गर्नु थाल्नुभएको कि यो भर्खरैदेखि?
पहिलादेखि छ, हाम्रो जजमानी हुन्छ।
ए जजमानी जस्तो हो तपाईँको यो?
हजुर हजुर।
ओहो, यो घर चाहिँ बोलाउँछन् अनि घर घरमा गएर गर्नुपर्ने।
अनि सुर्केरीमा,
ए सुत्केरीमा पनि जानुपर्छ।
त्यो 10 दिनको सराटीमा त्यसो बोलाउँछ।
ए भनेपछि ब्युटी त्यो उयो ब्युटिसियन जस्तै हो।
ड्युटी जस्तै। हजुर।
ए अप्ठ्यारो भयो?
छैन
ए भन्नु है, अप्ठ्यारो भयो भने तपाईँको साडी चाहिँ यसो चेप्नु उता
छैन, के छैन। ए यताबाट हजुर, यताबाट पठाउँदैन नि।
यहाँबाट भित्र। ए वान वे रहेछ नि त।
अँ
ए त्यस्तो गरेको तपाईँले कति हजार 2000 कमाउनुहुन्छ?
ए कमाउँछु महिनाको जस्तै। अब महिना महिनामा गयो भने अलिअलि दिन्छ, अनि वर्षमा भयो भने कमाउँछु।
ए बिचरा, अनि धेरै कति वर्ष पुग्नुभयो अहिले?
अहिले खै कति वर्ष भयो, अनि यतैबाट जाउँ, अनि यता सिधा माथिबाट
यता माथि होइन? अनि तपाईँ त अनि हेर्दाखेरि धेरै वर्ष पुग्नुभयो जस्तो लाग्छ त। अनि
भयो होला नि।
हजुरलाई थाहा छैन
अँ
कति वर्ष पुग्यो थाहा हुन्न है।
हजुर।
हामी सिधै हो?
ऊ यतै
सिधै हो कि कता?
यता यता ऊ त्यो मान्छे बसेको ठाउँ।
ए यिनै हो?
अँ
ए ल ल, यहाँ हो?
हजुर।
ए ल ल, बिस्तारै उत्रिनु।
हस्।
ए ल, मलाई चाहिँदैन पैसा, तपाईँलाई मैले यहाँसम्म ल्याइदिएको। ल ल, मैले चाहिँ होइन एकजना म्याडम र एकजना बोजू भनौँ न, बोजू जस्तै हुनुहुन्थ्यो बिचरा। उहाँ चाहिँ अहिले पनि काम गर्दै हुनुहुँदो रहेछ होइन। उहाँहरूको एउटा परम्परा जस्तो कि समथिङ होइन, मलाई त्यो भन्न आएन, त्यस्तै हो। अनि उहाँलाई चाहिँ फ्री राइड पनि गरिदिएँ आमालाई, अनि त्यही हो। अनि अब चाहिँ फर्किरहेको छु म कामतिर। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त, नमस्ते,